नमस्ते क्लासिकर्स, welcome to Classic Nepali channel. शिक्षा, स्वास्थ्य, समाचार, विचार, मनोरञ्जन अनि प्रेरणाको सङ्गम। आज हामी यस भिडियोमा नेपालका वरिष्ठ युवा सञ्चारकर्मी जसलाई 3 करोड नेपालीहरू भगवानको रूपमा लिने गर्छन्, देशका नेताहरूको भन्दा बढी यी सञ्चारकर्मीको चिन्ता गर्छन्। करोडौं गरिब, दुखी, हेपिएका अनि चेपिएका, अन्यायमा परेका र शोषणमा परेका आम नेपाली जनताहरूको आशा, भरोसा अनि भगवान बनेका एक राष्ट्रसेवक, इमान्दार, the real hero सञ्चारकर्मी रवि लामिछानेको बायोग्राफीको बारेमा कुरा गर्दैछौँ। आउनुहोस् आज सिङ्गो देश र जनताका लागि आशा र भरोसा बनेका अनि सञ्चारकर्मी रूपी भगवानको संज्ञा पाएका सबैका प्यारो सञ्चारकर्मी रवि लामिछानेलाई अझ नजिकबाट निहालौँ। रवि लामिछानेको जन्म 1988 सेप्टेम्बर 5 मा भक्तपुरको नगरकोटमा भएको थियो। उनको परिवार संयुक्त परिवार थियो। अहिले रवि लामिछानेका पनि दुई छोरीहरू छन्, रिया र रिचा। आफ्नो व्यक्तिगत जीवनका बारेमा त्यति खुल्न नचाहने रवि लामिछाने सानो छँदादेखि नै सञ्चार माध्यम अनि लेखनप्रति निकै रुचि राख्थे। उनी सानो छँदादेखि नै कविताहरू, कथाहरू लेख्ने गर्थे र रेडियोबाट प्रसारण हुने बाल कार्यक्रमहरूमा कविता वाचन गर्थे। सानैदेखि विभिन्न अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुने रवि पढाइमा पनि त्यत्तिकै राम्रा थिए। एसएलसीमा 66.3% लिएर फर्स्ट डिभिजनमा पास भएका उनी त्यसपश्चात सञ्चार माध्यमसँग जोडिए। त्यसकै कारण उनीसँग उनको परिवार रिसाएको थियो। कारण एसएलसीमा 66.3% ल्याएको छोराले साइन्स पढेर डाक्टर, इन्जिनियर बनोस् भन्ने परिवारको इच्छा थियो। तर रविले आर्ट्स कलेज रत्नराज्य क्याम्पसमा भर्ना भएका थिए। प्लस टू पढ्दै गर्दा उनले नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम यहाँको चलन, त्यो समयको चर्चित कार्यक्रम चलाएका थिए। साथै उनले इमेज एफएममा पनि कार्यक्रमहरू चलाएका थिए। बिहानको समयमा गुड मर्निङ काठमाडौँ अनि साँझको समयमा साँझ पख भन्ने कार्यक्रमहरूबाट उनले लाखौँ दर्शक श्रोताहरूको मन जितेका थिए। यसैबीच सञ्चार माध्यमहरूमा काम गर्दै गर्दा उनको विभिन्न गायक गायिका अनि कलाकारहरूसँगको भेटघाट बढ्न थाल्यो र सानैदेखिको लेख्ने बानीले सार्थकता पायो अनि उनको परिचय अझ फराकिलो बन्यो। सञ्चारकर्मीबाट रचनाकारका रूपमा पनि उनले आफ्नो परिचय बनाए। उनले आफ्नो अत्यन्तै मिल्ने साथी गायक रामकृष्ण ढकालका लागि तिम्रो आगमनले बोलको गीत लेखे। त्यस्तै चर्चित पप सिङ्गर नवीन के भट्टराईका लागि तिमीलाई मन पराउँछु बोलको गीत लेखे, जसले रविलाई अझ धेरै दर्शक श्रोताहरूमाझ चिनायो। यही क्रममा उनी विभिन्न देशहरू, विभिन्न कलाकारहरूसँग घुम्ने मौका पाए। हङकङ, जापान जस्ता देशहरू घुम्ने मौका पाएका रवि लामिछानेलाई पनि विदेशी भूमिले लोभ्याएको आभास भयो। सोही समयमा उनीले काम गरिरहेको कार्यक्रम यहाँको चलनको समय अवधि विविध कारणवश सकियो। प्लस टू पढ्दै गरेका रवि लामिछाने ट्यालेन्ट थिए। उनीमा प्रशस्तै सम्भावना र क्षमताहरू हुँदाहुँदै पनि उमेर बढी भएकाहरूबाट पिल्सिरहेका थिए। अझ उनकै भाषामा भन्दा सानो उमेरकै कारण अरूबाट दबसिएका थिए। यसरी आफ्नो क्षमताको कदर नगरिनु अनि विदेशी भूमि टेकिसकेका उनलाई विदेशी रमझमले लोभ्याउनु अनि त्यो समयमा देशबाट विदेश पलायन हुने ट्रेन्ड चल्नु, साथै उनलाई प्लस टू पास गरे पश्चात ब्रोडकास्टिङ मिडिया सम्बन्धी अध्ययन गर्ने इच्छाले त्यो बेला उनलाई पनि अमेरिका जान मन लाग्यो। त्यसैले उनी 2002मा भिजिट भिसामा अमेरिका पुगे। नेपालमा एक स्थापित सञ्चारकर्मीको रूपमा परिचय बनाइसकेका उनी अमेरिका पुगे पश्चात धेरै भौतारिए। देश छाडेर विदेशिनुको पीडा, आफ्नो घर परिवारसँग बिछोडिनुको पीडा उनले अमेरिका पुगेपछि थाहा पाए।
दुई सन्तानका बाबु बनेका उनले लामो समयको अमेरिका बसाइमा आफ्ना छोरीहरूलाई धेरै मिस गरे। भिजिट भिसामा गएका उनलाई अमेरिकामा पढ्नका लागि भिजिट भिसा स्टुडेन्ट भिसामा परिवर्तन गर्न निकै सकस भयो। त्यसैले उनले अमेरिकाको ग्रिन कार्ड एप्लाई गर्ने निर्णय गरे र अमेरिकाको बसाइलाई आज आज भोलि भोलि भन्दै 10 वर्षसम्म लम्ब्याए। 10 वर्षसम्मको लामो अमेरिका बसाइमा उनले जीवनका धेरै आरोह अवरोहहरू पार गरे। यद्यपि उनले अमेरिका बसाइमा पनि विभिन्न सञ्चार माध्यमहरूसँग आबद्ध भइरहे। व्हाइट हिमालयन टेलिभिजन अमेरिकाबाट प्रसारण हुने टेलिभिजनमा काम गरे। त्यस्तै विभिन्न अनलाइन मिडियाहरूमा पनि काम गरे। अमेरिकाको बाल्टिमोरमा बस्ने उनी त्यो समयमा स्यान्डविच चेन सबवेमा म्यानेजरको रूपमा पनि काम गरेका थिए। 10 वर्षको अमेरिका बसाइले उनलाई धेरै कुरा सिकायो। त्योभन्दा ठुलो कुरा आफू को हो र के का लागि हो भनेर चिनायो। फलस्वरूप 2013मा उनी 10 वर्ष लामो अमेरिका बसाइलाई अन्त्य गर्दै नेपाल फर्किए। नेपाल फर्किएसँगै न्युज 24सँगको सहकार्यमा विश्व कीर्तिमान कायम गर्ने विश्वकै सबैभन्दा लामो टक सो सञ्चालन गर्दै जिनेस बुक अफ वर्ल्ड रेकर्डमा नेपाललाई प्रतिनिधित्व गर्दै विश्वकै सबैभन्दा लामो टक सो सञ्चालन गर्ने व्यक्ति बन्न सफल भए। उनले उक्त टक सो 62 घण्टा 12 मिनटसम्म लगातार सञ्चालन गरेका थिए। उक्त 62 घण्टा 12 मिनट लामो टक सोमा उनले 102 जना व्यक्तिहरूको अन्तर्वार्ता लिएका थिए। Buddha was born in Nepal, विश्वले चिन्नेछ नेपाल नारासहित सञ्चालन गरेको उक्त 62 घण्टा 12 मिनट लामो टक सो मार्फत उनले जिनेस बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाएका थिए। यस पश्चात उनले म राष्ट्रको सेवक कार्यक्रम सञ्चालन गरेका थिए भने अहिले नेपालकै नम्बर 1 टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँग चलाइरहेका छन्, जुन कार्यक्रमले नेपाली सञ्चार माध्यमहरूमा नयाँ आयाम भित्राएको छ, सञ्चार माध्यमको पावर र महत्त्व उजागर गरिदिएको छ भने लाखौँ करोडौँ नेपाली माझ आशा अनि भरोसाको किरणहरू छरिदिएको छ। लोकतन्त्रको नाममा लुटतन्त्र, भ्रष्टाचारतन्त्र फैलिएको देशमा पीडित बनेका, शोषित बनेका, लुटिएका, ठगिएका, अन्यायमा परेकाहरूको सहारा, भरोसा र आशा अनि एकमात्र विकल्प बनेको छ रवि लामिछानेको सिधा कुरा जनतासँग। यही कार्यक्रम सिधा कुरा जनतासँग र रवि लामिछानेको पहलमा भ्रष्टाचारी, गुन्डा र अपराधीहरूले सजाय पाएका छन्। पीडितहरूको ओठमा मुस्कानहरू छाएका छन्, असहायहरूले सहायता पाएका छन्, बेचिएकाहरूले फेरि घरबार पाएका छन्, अन्यायमा परेकाले न्याय पाएका छन्, विदेशिएकाहरूले भोलि स्वदेशमै फर्कने सपना बुनेका छन्। त्यसैले त भविष्यको प्रधानमन्त्री सबैजनाले रवि लामिछानेलाई नै चुनेका छन्। समग्रमा भन्दा साँच्चीकै रवि लामिछाने सबैका लागि भगवान बनेका छन्। तपाईहरूलाई वरिष्ठ सञ्चारकर्मी, राष्ट्रसेवक अनि 3 करोड नेपाली जनताहरूले भगवानको रूपमा हेरिरहेका रवि लामिछानेको बारेमा बनाइएको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला अनि तपाईलाई कसको बायोग्राफी हेर्न र सुन्न मन छ कृपया त्यो पनि कमेन्ट गरेर बताइदिनुहोला। हामी तपाईको रोजाइको व्यक्तिको बायोग्राफी बनाउने कोसिस गर्नेछौँ। साथै यी र यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि 3 करोड नेपालीको भगवान बनेका सञ्चारकर्मी रवि लामिछानेको सम्मान स्वरूप यो भिडियोलाई जति सक्यो धेरै सेयर गरिदिनुहोला। जय नेपाल।